What is up guys, आजको यस भिडियोमा धेरै मजा आउनेछ किनभने आज हामीले आफ्नो नर्मल जुन फोन छ त्यसलाई हामीले मोडिफाई गरेर मोडर्नाइज फोनमा कन्भर्ट गर्नेछौँ। सो यसको लागि हामीहरूलाई चाहिन्छ एउटा फोन र एउटा एप्लिकेसन जसको नाम हो माइक्रोसफ्ट लन्चर, र त्यसलाई प्ले स्टोरमा गएर फास्ट फास्ट इन्स्टल गरिहाल्नु होला। र अब हामीले भिडियोलाई सुरु गरौँ। अब एप्लिकेसनहरू इन्स्टल गरिसकेपछि यिनी सामानहरूलाई मैले फाल्छु। सो अब चाहिँ हामीहरू आफ्नो मेन कामतिर आउँ, जुन हो हामीहरूले आफ्नो मोबाइल फोनलाई फुल्ली कस्टमाइज गर्ने। र त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले यो एप्लिकेसनलाई प्ले स्टोरबाट इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। सो यो एप्लिकेसनलाई इन्स्टल गरिसकेर ओपन गरिसकेपछि तपाईँहरूको अगाडि स्क्रिन यस्तो खालको खुल्छ। त्यसपछि क्लिक गर्नुहोस् गेट स्टार्टेडमा र त्यसपछि क्लिक गर्नुहोस् कन्टिन्यूमा। अनि यहाँ तपाईँले अप्सन पाउनुहुन्छ sign in with Microsoft account. यहाँ तपाईँले गर्नुभयो भने तपाईँले धेरै धेरै फिचरहरू पाउनुहुन्छ, बट मैले अहिलेको लागि गर्दैन। यहाँबाट तपाईँले sign in, use your work or school account र आफ्नो नयाँ अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ, but I will skip that. So after यति गरिसकेपछि यहाँ तपाईँले पाउनुहुन्छ help us to improve Microsoft Launcher र यसलाई मैले ओके गरेँ। त्यसपछि सबभन्दा पहिला तपाईँहरूले यहाँ पाउनुहुन्छ केही अप्सनहरू। यहाँ तपाईँले आफ्नो मोबाइलको स्क्रिन जुन अब हुनेछ त्यसको अप्सन पाउनुहुन्छ र तपाईँले यहाँ कस्टमाइज र कन्टिन्यू गर्नुहुन्छ। बट मैले कस्टमाइज गर्न चाहन्न, यदि तपाईँले चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, but I will continue. So यति गरिसकेपछि क्लिक गर्नुहोस् let's गोमा। यहाँ तपाईँले लगाउनुहुन्छ your phone your look, give your phone a whole new look. And यहाँ तपाईँले सेट एज डिफल्ट र लेटर पाउनुहुन्छ। यसलाई मैले don't so it again र लेटर गर्छु र हाम्रो फोन कस्टमाइज भइसक्यो। यहाँ तपाईँले स्लाइड गर्नुभयो भने तपाईँले एप्लिकेसनहरू पाउनुहुन्छ जुन हाम्रो पहिला थिएन। अब मैले तपाईँहरूलाई पहिलाको नर्मलमा लगेर देखाउनेछु। त्यसको लागि मैले यो फालेँ र हाम्रो पहिलाको यस्तो थियो।